घरेलु टोली श्रीलङ्का फाइनलमा भारतसँग 50 रनले न्यून स्कोरमा खुम्चेपछि नेपालको ब्याटिङबारेको चर्चा थप चुलिएको छ। पहिलोपटक भारतसँग आम्ने सामने भएको नेपालले उक्त खेलमा जोडेको 230 रन उक्त प्रतियोगितामा भारत विरुद्ध बनेको दोस्रो उच्च स्कोर थियो। 6 राष्ट्र सहभागी एसिया कपमा नेपाल भन्दा बढी बङ्गलादेशले मात्र भारत विरुद्ध 265 रन जोड्न सकेको थियो। पहिलो एसिया कप सहभागिता पहिलो संस्करणमै भारत र पाकिस्तान जस्ता विश्व क्रिकेटका हस्ती राष्ट्रहरूसँग परेको खेल र त्यसमा देखिएको तुलनात्मक राम्रो प्रदर्शनीपछि नेपाली खेलाडीहरूको प्रतिभाको विभिन्न दृष्टिकोणबाट विश्लेषण भइरहेको छ। खास गरी प्रतियोगितामा नेपालले भारत विरुद्ध गरेको ब्याटिङलाई लिएर तुलना भइरहेको छ। अर्कोतर्फ पाकिस्तानसँगको खेलमा भारतले 356 रन बनाउँदा जवाफमा पाकिस्तानले 128 रन मात्र जोड्न सकेको थियो। भारत विरुद्धकै अर्को खेलमा श्रीलङ्काले 213 रन जोडेको थियो। दुवै टोलीले पुरा ओभर पनि खेल्न सकेका थिएनन्। प्रतियोगितापछि एक भारतीय सञ्चार माध्यमले एउटा हिन्दी चलचित्रको संवादको प्रसङ्ग निकालेर लेखेको थियो, जिन्दगी लामो होइन यादगार हुनुपर्छ भने जस्तै नेपालले थोरै खेल खेल्यो तर एसिया कपमा यादगार छाप छोडेर गयो। विश्व वरीयतामा शीर्ष 3 रहेका मोहम्मद सिराज, मोहम्मद सामी र हार्दिक पाण्डे जस्ता तीव्र गतिका बलर सामु नेपाली ब्याटरहरू मज्जासँग खेले। स्पिनरमा रविन्द्र जडेजा र कुलदीप यादव जस्ता खेलाडीहरूको सामना गर्नु सजिलो विषय थिएन, जसको सामना गर्न समेत नेपाली खेलाडीहरू कमजोर देखिएनन्। नेपाली खेलाडीहरू ठूला टिम विरुद्ध मैदानमा अत्तालिन्छन् कि भन्ने समर्थकहरूको डर धेरै बेर रहन पाएन। चौका र छक्काको दृश्य समेत उल्लेख्य नै थिए। कुशल भुर्तेल र आसिफ शेखले 10 ओभरमा गरेको शानदार सुरुवाती साझेदारीबाट नेपाली ब्याटिङको सुखद सुरुवात भएको थियो भने अन्तिममा सोमपाल कामीले गजबसँग ब्याटिङ गरेका थिए। कुशल र आसिफले आरामदायी रूपमा खेल्दा एक समय लागेको थियो नेपालको स्कोर 300 माथि पुग्नेछ। त्यसपछि सुपर फोरका खेलहरूमा भारतका कुलदीप यादवले पाकिस्तानलाई दबावमा पारेर श्रीलङ्का विरुद्धको फाइनलमा सिराजको जसरी जादु चल्यो त्यसको लामो समय चर्चा हुनेछ। तर भारतको नेपाल विरुद्धको खेलमा भने त्यसो भएन, कम्तीमा आँकडाले त्यही भन्छ। सिराजको बलमा नेपाली ब्याटरहरूले 61 रन बनाए, जबकि पाकिस्तान र श्रीलङ्काका ब्याटरहरूले उनको बलमा क्रमशः 23 र 21 रन मात्र बनाउन सके। नेपाली खेलाडीहरूले सर्ट बल खेलेको तरिकालाई भारतीय पूर्व खेलाडी गौतम गम्भीरले लामो समयपछि सर्ट बलमा एसियाली राष्ट्रले राम्रो खेलेको भन्दै प्रतिक्रिया दिएका छन्। परिस्थिति, मौसम, रङ्गशाला अनुसार क्रिकेटमा स्कोर तलमाथि भइरहने गर्छ। नेपालले भारत विरुद्ध खेलेको क्यान्डीको रङ्गशाला बलिङ मैत्री मानिन्छ। भारत र श्रीलङ्का बीचको फाइनल कोलम्बोमा भएको थियो। भारतले नेपाललाई कमजोर टिम ठान्दै हलुका रूपमा खेल्दा पनि नेपालले ठूलो स्कोर बनाउन सकेको कतिपयले टिप्पणी गरेको पाइन्छ। जसप्रीत बुमरा नभएकाले नेपाललाई सजिलो भएको भन्नेहरू पनि छन्। नेपालले बलिङतर्फ पनि पाकिस्तानलाई 40 ओभरसम्म माझिएको टिम जसरी खेलेको धेरैको विश्लेषण रह्यो। क्रिकेट प्रशिक्षक राजु बस्नेत भारत विरुद्धको नेपालको ब्याटिङलाई लोभलाग्दो नै मान्छन्। जसले जे टिप्पणी गरे पनि भारत विरुद्धको ब्याटिङ उच्च स्तरकै हो उनी भन्छन्। खेलाडीहरूले राम्रो मञ्च पाएको बेला त्यसको सही सदुपयोग गरेका हुन्, यसको जति प्रशंसा गरे पनि कम हुन्छ। भारतसँग खेलपछि नेपाली क्रिकेटरहरूको भारतीय खेलाडीहरूसँग मैदान बाहिर पनि भेट भएको थियो। उत्कृष्ट ब्याटिङ गरेको भन्दै भारतीय स्टार विराट कोहली, हार्दिक पाण्ड्या र प्रशिक्षक राहुल द्रविडले आसिफ शेख, दिपेन्द्र सिंह ऐरी र सोमपाल कामीलाई तकमा दिएका थिए। नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले उक्त अवसर सिर्जना गरेका थिए। भारतीय खेलाडीहरूले नेपाली खेलाडीहरूको प्रशंसा गरिरहेका थिए, खेलका टिप्स बाँडिरहेका थिए। नेपाली खेलाडीहरू अटोग्राफ लिइरहेका थिए। ड्रेसिङ रुमको दृश्य नै रमाइलो देखिएको थियो। त्यहाँबाट निस्केपछि रविन्द्र जडेजाले सञ्चार माध्यमलाई भनेका थिए, मलाई नेपाली खेलाडीहरूले म्याच अघि नै के गर्नुहुन्छ भनेर सोधे। मैले जे नियमित काम गरिन्थ्यो त्यसलाई निरन्तरता देऊ, गीत सुन, रमाइलो गर, आफूलाई दबावमा नराख भने। एसिया कप क्रिकेटमा भारत र पाकिस्तानसँग खेलेपछि नेपाली टोलीको प्रदर्शनको विश्वभरि प्रशंसा भइरहेको छ। भारतसँग नेपाली ब्याटरहरू आत्मविश्वाससहित ब्याट घुमाइरहँदा टेलिभिजनका लागि खेलको प्रत्यक्ष प्रसारणमा उद्घोषण गरिरहेका भारतीय पूर्व खेलाडीहरूले नेपालको मुक्त कण्ठले प्रशंसा गरेका थिए। तीव्र गतिका पूर्व बलर इरफान पठानले भने कुशल भुर्तेल, आसिफ शेख र सोमपाल कामीले जसरी ब्याटिङ गरे त्यो प्रशंसायोग्य छ। नेपाल रक्षात्मक होइन, आक्रमण गर्न आएको छ। रनिङ बिट्विन the wicket पनि राम्रो छ, हेरेर बडा रमाइलो लाग्यो। पूर्व कप्तान गौतम गम्भीरले पनि निरन्तर नेपालको प्रशंसा गरिरहे। उनी भारतको सत्तारूढ दल भारतीय जनता पार्टीका सांसद पनि हुन्। उनले भने, तपाईसँग तीव्र गति छ भने विपक्षीलाई तर्साउन सर्ट बल फ्याल्ने हो, तर नेपाली खेलाडीहरू सर्ट बलमा दबावमा देखिएनन्। बरु मोहम्मद सामी र मोहम्मद सिराज जस्ता विश्वस्तरीय बलर सामु खुलेर खेले। मैले धेरै समयपछि कुनै पनि एसियाली टिमले सर्ट बलमा यति राम्रो खेलेको देखेँ। युवा नेपाली टिमको लागि यो साँच्चै नै राम्रो सङ्केत हो, उनले भनेका थिए।
एसिया कपमा छनौट भएर पहिलोपटक भारत र पाकिस्तान जस्ता प्रतिद्वन्द्वीको सामना गर्न पाउने निश्चित भएदेखि नै नेपाली टोलीको सम्भावित प्रदर्शनबारे अनेकौं अनुवाद गरिँदै आएको थियो। ठूला मञ्चमा नेपालीहरू निरीह होलान्, नेपालले लज्जास्पद हार बेहोर्ला भन्ने डर समर्थकहरूमा देखिएको थियो। तर ठिक विपरीत नेपालले पाकिस्तान विरुद्ध सुदृढ बलिङ तथा भारत विरुद्ध आत्मविश्वासयुक्त ब्याटिङ गर्यो। नेपाली टोली उद्देश्य अनुरूप क्रिकेटमा राम्रो छाप छोड्न सफल देखियो। एसिया कप क्रिकेटमा सहभागी 6वटा राष्ट्रमध्ये नेपाल सबभन्दा कान्छो र तुलनात्मक रूपमा कमजोर टोली थियो। तर एसिया कपमा छनौट हुनुको अर्थ नेपाल कमजोर राष्ट्र थिएन। भारतीय खेलाडी रविचन्द्र अश्विनले सामाजिक सञ्जालमा लेखेका थिए, नेपालले वास्तवमै इमर्जिङ राष्ट्रहरूको बीचमा नेपाल किन अब्बल छ भन्ने प्रमाणित गरिदियो। मुल्तान पुग्दा नेपाली टोलीको स्वागत र सम्मानमा आयोजक पाकिस्तानले कुनै पनि कमी गरेको थिएन। अझ भारत विरुद्ध खेल्नु अगाडि पाकिस्तानका विश्लेषकहरूले त नेपालले कसरी राम्रो खेल्नुपर्छ भनेर नेपाली टोलीको सूक्ष्म विश्लेषण गरेका थिए। क्रिकेट सम्बन्धी सामग्री प्रकाशित गर्ने वेबसाइट ESPN cricket इन्फोलाई दिएको एउटा अन्तर्वार्तामा भारतका भूतपूर्व राष्ट्रिय खेलाडी रबिन उथप्पाले भनेका थिए, उनीहरूले विश्वका ठूला प्रतिद्वन्द्वीहरू विरुद्ध उही तहमा खेले, त्यसले उनीहरूको आत्मविश्वास बढाएको छ र भोलिका दिनमा नेपाल अझै अगाडि आउन सक्छ। नेपाली समर्थकमा चर्चामा रहेका क्रिकेटर समीक्षक एन्ड्रु लियोनार्डले लेखेका थिए, नेपालको पहिलो एसिया कप अभियान धेरै सकारात्मक कुराहरूसहित टुङ्गियो। पाकिस्तान र भारतसँग हार्नु कुनै लाजको विषय होइन। नेपालले दुवै खेलका स्वस्थ चरणहरूमा देखाएको छ कि उनीहरू यस स्तरमा द्रुत गतिमा सुधार गरिरहेका छन्। खेलाडीहरूको प्रदर्शनमा राष्ट्रले गर्व गर्नुपर्छ। भारत र पाकिस्तानसँग खेल्नु अगाडि नेपालका पूर्व कप्तान पारस खड्काले भनेका थिए, यो त केवल एउटा थालनी हो, इतिहास रच्ने हाम्रो अनवरत यात्राको थालनी हो। त्यो प्रारम्भ बिन्दुलाई नेपाली खेलाडीहरूले सदुपयोग पनि गरेका छन्। विश्व सामु नेपाली क्रिकेटको चर्चा भइरहँदा उद्घाटन खेलमा नामिबियासँग भोगेको नमिठो पराजयमा मलम लगाउँदै नेपाली खेलाडीहरूले गत शनिबार किर्तिपुर क्रिकेट मैदानमा शानदार प्रदर्शन गरेका थिए। उनीहरूले गएको विश्वकप क्रिकेटमा प्रभावशाली खेल देखाएको नेदरल्यान्ड्सलाई आफ्नो घरेलु मैदानमा 9 विकेटले हराएका छन्। नेपालको जितमा ब्याटिङतर्फ अनिल शाह र आसिफ शेखले सबभन्दा महत्त्वपूर्ण योगदान दिए भने पहिलो इनिङ्समा कुशल भुर्तेलले नेपालका लागि सर्वाधिक 4 विकेट लिए। नेदरल्यान्ड्सले दिएको 138 रनको लक्ष्य पछ्याउने क्रममा शाह र शेख दुवैले अर्धशतक बनाए र 15.2 ओभरमै नेपालले आफ्नो लक्ष्य भेटेको थियो। ओपनर कुशल भुर्तेलले 11 बलमा 3 छक्काको मद्दतले 28 रन जोडेर नेपालको सुरुवात निकै आक्रामक बनाएका थिए। उनी आउट भएपछि आसिफ शेख र अनिल शाहले उनको शैलीलाई निरन्तरता दिँदै टियु मैदानमा रनको वर्षा गरे। आसिफ र अनिल दुवैले अभिजित रही अर्धशतक पुरा गरे। आसिफले 54 रनको पारी खेल्ने क्रममा 8 चौका र 1 छक्का प्रहार गरे। 18 रन बनाएर खेल्दा उनले जीवनदान पाएका थिए। अनिल शाहको इनिङ्स झनै रोमाञ्चक थियो। उनले 36 बलको सामना गर्ने क्रममा 3 चौका र 4 छक्का प्रहार गर्दै 57 रन बनाएका थिए। किर्तिपुर मैदानको बिहानीमा टस जित्नु निकै महत्त्वपूर्ण मानिन्छ। टस जितेको नेपालले नेदरल्यान्ड्सलाई ब्याटिङ गर्न लगाएर 137 रनमा सीमित राख्यो। सुपर लिग खेलेर आएको नेदरल्यान्ड्स लिग 2 को उच्च तहको प्रतिद्वन्द्वी हो। हालै भारतमा जारी एक दिवसीय विश्वकप बङ्गलादेश र दक्षिण अफ्रिकालाई हराएर आएको नेदरल्यान्ड्स शनिबार नेपाली बलर सामु निरीह बनेको थियो। पाहुना टोलीलाई 39 ओभरमा अल आउट गराउनमा कामचलाउ लेग स्पिनर कुशल भुर्तेलले 4 विकेट लिए। ललित नारायण राजवंशीले 2 तथा सोमपाल कामी र कप्तान रोहित पौडेलले 1-1 विकेट लिए। नेदरल्यान्ड्सका 2 ब्याटर रन आउट भएका थिए। पहिलो ओभरमा नै सोमपाल कामीले विपक्षी ओपनर मिचेल लेभिटको विकेट लिएपछि नेदरल्यान्ड्सको पतनको क्रमले निरन्तरता पाएको थियो। स्पिनरहरू ललित नारायण राजवंशी, युएईबाट फर्केका दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल र कुशल मल्लको स्पिन आक्रमण झेल्न नेदरल्यान्ड्सका खेलाडीहरूलाई धौधौ पर्यो। नेदरल्यान्ड्सका कप्तान स्कट एडवार्ड्सले सर्वाधिक 33 रन जोड्न सकेका थिए। उनीसहित मध्यक्रमका साइब्रान्ड एङ्गलब्रेक्टले 23, बास डे लिडले 27 रन बनाएर इनिङ्स सम्हाल्ने प्रयास गरेका थिए। त्यसपछि 20औं ओभरमा पुग्दा नेदरल्यान्ड्स 67-4 को अवस्थामा थियो। ललितपछि भुर्तेल चम्किएपछि 28 ओभरमा 101 र 7 को खराब अवस्था पुगिसकेको थियो। नेपालले टोलीमा दुई परिवर्तन गर्ने क्रममा दिपेन्द्र सिंह ऐरी र देव खन्नालाई खेलाएको थियो। पछिल्लो खेलमा खेलेका करण केसी र पवन सर्राफ बाहिर राखिएको थियो। यो नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीचको त्रिपक्षीय श्रृङ्खलाको दोस्रो खेल हो। पहिलो खेलमा नेपाल नामिबियासँग 4 विकेटले पराजित भएको थियो। नेपालले भोलि बुधबार नामिबियासँग दोस्रो चरणको खेल खेल्नेछ। अब हामी चर्चा गर्नेछौँ नेपालले खेल्ने विश्वकप लिग 2 को 4 वर्षीय चक्र कस्तो रहनेछ भन्ने विषय। आउनुहोस् लागौँ नेपालको 4 वर्षीय चक्रतर्फ। विश्वकप क्रिकेट लिग 2 को 4 वर्षीय चक्रको सुरुवात अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सन् 2018बाट गरेको हो। एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई मान्यता प्राप्त एसोसिएट राष्ट्रहरूबीच हुने यो प्रतियोगिताका खास दुई उद्देश्य छन्। पहिलो उद्देश्य एसोसिएट ओडिआई राष्ट्रबीच बढीभन्दा बढी प्रतियोगिता होस्, जसले ती राष्ट्रहरूको स्तर वृद्धि गर्न सकियोस्।
दोस्रो चाहिँ यो सन् 2027 को एक दिवसीय विश्वकप पुग्ने बाटो पनि हो। सन् 2018मा ओडिआई राष्ट्रको हैसियत प्राप्त गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली यो चक्रमा प्रवेश गरेसँगै नेपाली टोलीको स्तर वृद्धि भएको देखिएको छ। जानकारहरूले 4 वर्षीय यो प्रतियोगिताले नेपाली क्रिकेटको प्राण जोगाएको ठान्ने गरेका छन्। कोरोना भाइरस महामारीले प्रतियोगिताको तालिका बिथोलिएपछि अन्तिम 8 खेल नेपालले स्वदेशी भूमिमै खेल्ने अवसर पायो र नेपालले ती सबै खेल जितेर तेस्रो स्थानसँगै ओडिआई हैसियत मात्र जोगाएन, एसिया कपमा पनि सिधै छनौट हुन सफल भयो। त्यसबीचमा नेपाली क्रिकेटको प्रदर्शनमा सुधारसँगै टोलीले नेपाली समर्थकको मन पनि जित्न सफल भएको समर्थकहरूको भनाइ छ। अहिले सन् 2023 देखि 2027 को चक्रको सुरुवात किर्तिपुर मैदानबाट भइरहेको छ। यसअघि सन् 2018 को चक्रमा एसोसिएट राष्ट्रहरूको संख्या 7 थियो, जसमा Nepal, Namibia, Scotland, America, Oman, UAE र पपुवा न्युगिनी थिए। अहिले सहभागी टोलीको संख्या 8 पुर्याइएको छ। यसपटक सुपर लिगको टोली नेदरल्यान्डसँगै गत सिजनका शीर्ष 5 टोलीहरू स्कटल्यान्ड, ओमान, नेपाल, नामिबिया र अमेरिका छन्। प्लेअफबाट छनौट भएर आएका दुई टोली युएई र क्यानाडा पनि यो पटक प्रतिस्पर्धामा छन्। अघिल्लो चक्रमा खेलेको पपुवा न्युगिनी भने यसपटक छनौट हुन असफल भयो। यसअघिको चक्रमा नेदरल्यान्ड्स सुपर लिगमा पुगेका कारण माथिल्लो स्तरको अर्थात् पूर्ण सदस्यता भएको टेस्ट राष्ट्र प्रतियोगिता खेलेको थियो। तर टेस्ट राष्ट्रहरूको व्यस्तताका कारण नेदरल्यान्ड्सले निकै कम मात्र खेल खेल्न पाएपछि आइसिसीले यसपालि विश्वकप लिग 2 मै उक्त टोलीलाई समावेश गरेको हो। यी सबै राष्ट्रमाझ 4 वर्षभरिमा 144वटा एक दिवसीय प्रतिस्पर्धा हुनेछन्। यसलाई गजबको संख्या मानिएको छ। त्यसमा एउटा राष्ट्रको भागमा 36वटा खेल पर्नेछन्। अघिल्लो चक्रमा पनि एउटा राष्ट्रको भागमा 36 खेल नै परेका थिए, तर अहिले 7वटा देशबाट एउटा थपिएर 8वटा भए पनि आइसिसीले खेल संख्या भने बढाएको छैन। त्यसलाई मिलाउन आइसिसीले होम, अवे तथा न्युट्रल भेन्यूमा खेल्ने तालिका बनाएको छ। सामान्य ढङ्गले बुझ्दा एउटा देशले खेल्ने 36 खेलमा घरेलु मैदानमा 12 खेल अर्थात् 3 श्रृङ्खला, अवे मैदानमा 12 खेल तथा न्युट्रल भेन्यूमा 12 खेल हुनेछन्। त्यसको लागि आइसिसीले कुल 24 श्रृङ्खलाको तालिका सार्वजनिक गरिसकेको छ। आउनुहोस् अब लागौँ नेपालले कहाँ कसरी खेल्नेछ त। माथि भनिए झैँ नेपालले 12 खेल अर्थात् 3वटा श्रृङ्खला घरेलु मैदानमा खेल्नेछ। त्यसको सुरुवात अहिले नेपाल, नेदरल्यान्ड्स र नामिबियाबाट भइरहेको छ। प्रत्येक श्रृङ्खला डबल राउन्ड रोबिन लिगको आधारमा चल्नेछन्। त्यो भनेको प्रत्येक राष्ट्रले दुई विपक्षीसँग दुई दुई खेल खेल्नेछन्। जस्तै अहिले नेपालले नामिबिया र नेदरल्यान्डसँग एक एक खेल खेलिसकेको छ भने अब एक एक खेल खेल्न बाँकी छ। यही मैदान नामिबिया र नेदरल्यान्ड्सका लागि अवे म्याच हुने भयो भने नामिबिया र नेदरल्यान्ड्स बीच किर्तिपुरमा हुने दुई खेल चाहिँ उनीहरूको न्युट्रल भेन्यू हुने भयो। प्रत्येक श्रृङ्खलामा 3 राष्ट्र र 3वटै टोलीले 4-4 खेल खेल्ने भए। 4 वर्षका बीचमा खेलिने सबै प्रतियोगिताको स्वरूप यही नै हुनेछ। अब नेपालले घरेलु मैदानमा दुई श्रृङ्खलामा पाहुना टोलीलाई निम्ताउन बाँकी छ। तालिका अनुसार अब नेपालले अर्को वर्ष सन् 2025 को नोभेम्बरमा ओमान र युएईलाई काठमाडौँमा बोलाउनेछ भने अन्तिम घरेलु श्रृङ्खलाको रूपमा सन् 2026 को नोभेम्बरमा स्कटल्यान्ड र अमेरिकालाई निम्ताउनेछ। अब कुरा गरौँ अवे र न्युट्रल भेन्यूको। नेपालले अब यही वर्षको सेप्टेम्बरमा क्यानाडाको भ्रमण गर्नेछ, जहाँ नेपाल, क्यानाडा र ओमान भिड्नेछन्। लगत्तै अर्को महिना अक्टोबरमा अमेरिकामा गएर अमेरिका र स्कटल्यान्ड सम्मिलित टोलीसँग खेल्नेछ। नेपालको पुरा श्रृङ्खला यस्तो छ। सन् 2024 सेप्टेम्बरमा क्यानाडा आयोजक रहनेछ। ओमान र नेपाल त्यस खेलमा सहभागी हुनेछन्। क्यानाडा, ओमान र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। सन् 2024 कै अक्टोबरमा अमेरिका आयोजक हुनेछ, त्यहाँ स्कटल्यान्ड र नेपाल सहभागी हुनेछन्। 2025 को मेमा स्कटल्यान्ड आयोजक रहेर नेदरल्यान्ड्स र नेपाल बीच खेल हुनेछ। 2025 अक्टोबरमा युएई आयोजक रहेर युएई, अमेरिका र नेपाल बीच खेल हुनेछ। 2026 अगस्तमा नेदरल्यान्ड्स आयोजक रहेर नेदरल्यान्ड्स, नामिबिया र नेपाल बीच खेल हुनेछ। 2026 को अक्टोबरमा ओमान आयोजक रहेर ओमान, क्यानाडा र नेपाल बीच प्रतिस्पर्धा हुनेछ। आइसिसीको यो क्यालेन्डर अनुसार क्यानाडाले नेपालको भ्रमण गर्नुपर्ने छैन भने नेपालले पनि नामिबिया गएर खेल्नु पर्दैन। 4 वर्ष यी चक्रको तालिका अनुसार हरेक टोली वर्ष दिनभर व्यस्त हुने देखिन्छ। त्यस बीचमा यी राष्ट्रहरूबीच T20 श्रृङ्खला खेल्ने तालिका पनि छ। गत चक्रमा नेपाल मध्यतिर पुग्दा छैटौँ स्थानमा झरेर निकै कमजोर अवस्थामा पुगेको थियो। नेपालभन्दा मुनि पपुवा न्युगिनी मात्र थियो। यसपालिको चुनौती पनि उस्तै देखिन्छ। नामिबियासँगको पराजय तर नेदरल्यान्ड्स जस्तो एसोसिएटको शीर्ष टोलीसँग पाएको प्रभावशाली विजयले अबको 4 वर्षभरिको खेल रोचक हुने ठानिएको छ।